नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। बाढी पहिरोका कारण छेदविच्छेद बनेका राजमार्गहरू अहिले नदी खोला किनारमा बनाइएको अस्थायी संरचनाको भरमा चलिरहेका छन्। यस्ता संरचना वर्षायाम लाग्न सुरु हुनु अगावै पुनर्निर्माण गर्नुपर्ने हुन्छ, तर सरकारले त्यो रफ्तार देखाएको छैन। बजेटमा रहेको चर्को दबाव र सरकारी ढुकुटीमा मौजदात कम रहेकाले खर्च कटौतीका निर्णयहरू गरिरहेको सरकारले देशका विभिन्न राजमार्गहरूको पुनर्निर्माण गर्ला नागरिकमाथि नै शङ्का छ। देशका विभिन्न जिल्लाबाट काठमाडौँ जोड्ने राजमार्गहरू बाढीका कारण जर्जर बनेका थिए। ती राजमार्गहरू अहिले नदी खोला किनारबाटै सञ्चालनमा छन्, तर यसको वैकल्पिक व्यवस्था गर्न नसकिए वर्षायाममा राजधानीसँगको सम्पर्क विच्छेद सहजै हुनेछ। राजनीतिक रूपमा चलिरहेको खिचातानी र सरकार बनाउने र ढाल्ने कामभन्दा पहिले यस्ता संरचना निर्माणमा ध्यान दिइयोस्। यता काठमाडौँ महानगरपालिकाले दरबार मार्गमा लगाइरहेको ग्रेनाइटको विवादलाई पनि सरकारले ध्यानमा राखोस्। जनता भोक र गरिबीसँग लडिरहेको देशमा पौराणिकता नै मासिने खतरासहितका संरचना निर्माणमा राज्यले ध्यान दिन आवश्यक छ। गरिबी निराकरण, अशिक्षाको अन्त्य, भोकको अन्त्यसहित नागरिक सर्वोच्चता कायम गर्न राज्यले विशेष ध्यान दियोस्। बाढी पहिरोले छेदविच्छेद बनेका राजमार्गको अविलम्ब पुनर्निर्माण र ग्रेनाइट प्रकरण राज्यले नागरिकमाथिको न्याय स्थापित गर्ने गरी काम गरोस्।
अब न्यूज 8 का हेडलाइन्स। अध्यादेशका कारण प्रधानमन्त्री ओलीमाथि संकट, माधव नेपाललाई साथ लिने कंग्रेसको गृह कार्यमा सत्ताको रङ, अध्यादेश पारित भएरै छोड्ने एमालेको दावी।
त्यसलाई जसरी पनि टुङ्ग्याउँछ। कसैले विरोध गर्यो भनेर चाहिँ त्यो चाहिँ विरोधले रोकिनेवाला छैन।
कंग्रेस सभापति देउवा निवासमा शीर्ष नेताहरूको जमघट, सभापतिको उत्तराधिकारी खोज्ने नाममा सत्ता राजनीतिको चर्चा, महाधिवेशन गर्न देउवाको चालबाजी अर्कै।
अधिवेशन चाँडै गरौँ। चुनावको अगाडि गर्दै गर्दाखेरि हाम्रो बिचको मनोमालिन्य झगडाले गर्दा हाम्रो चुनाव भए।
स्वर्गद्वारी गुठीको जग्गा विवाद समाधानका लागि संसदीय समितिको चासो, कानुन निर्माण गर्न निर्देशन, मौजुदा कानुनकै कारण समस्या देखिएको दावी।
अब हामीले सर्वोच्चको फैसलालाई निर्णयलाई चाहिँ इग्नोर गरेर जाने, टोटली इग्नोर गर्ने अवस्था पनि छैन।
श्रम शोषण भएको भन्दै सिभिल अस्पतालका कर्मचारी आन्दोलित, सुत्केरी र किरिया बिदामै जागिर गुम्ने गरेको गुनासो, कडा आन्दोलनमा उत्रिने चेतावनी।
पिसिएल गरेर आएको मान्छेलाई हामीलाई बीएससी एमएनसँग लडाउँदाखेरि हामी कसरी प्रतिकार गरेर आउने?
र नेपाली युवा टोली र चीनको युनान प्रान्तबीच शनिबार मैत्रीपूर्ण फुटबल खेल हुने, बन्द प्रशिक्षणबाट युवा टोली घोषणा गरेको एन्फाको दावी, खेल दशरथ रङ्गशालामा हुने। हामी निरन्तर न्युजमा छौँ। सरकारले ल्याएको अध्यादेशको प्रक्रियामै प्रश्न गरिरहेको प्रतिपक्षी दल र अध्यादेशबाट शासन गर्न खोज्नु निरङ्कुशतातर्फको बाटो तय गर्नु भनिरहेको कंग्रेसको एक पक्षका कारण प्रधानमन्त्री केपी ओली तनाव र दबावमा देखिन्छन्। एक रिपोर्ट।
अध्यादेश जसरी पनि पारित हुने भन्दै प्रधानमन्त्री केपी ओलीले बालुवाटारमा आउने नेताहरूलाई चिन्ता नलिन भनिरहेका छन्। यस्तोमा ओलीले दिने आश्वासन भने जटिलतातर्फ नै केन्द्रित देखिन्छ। अध्यादेश राष्ट्रिय सभामा फेल हुने देखिएपछि सरकार निर्णयार्थ पेश गर्नबाट पछि हटिरहेको छ। तर एमाले भने अध्यादेशलाई सहजै पारित हुने दावी गरिरहेको छ। त्यसका लागि वैकल्पिक बाटो समेत अपनाउने भन्दै दबाव सिर्जना गर्न खोजेको देखिन्छ।
अध्यादेशको विरोध भयो भन्ने बित्तिकै त्यो कोसिस असफल हुन्छ भन्ने नठान्नु होला, किनकि त्यो कोसिस चाहिँ अब प्रमुख पार्टीहरूले पूर्वक ल्याएको काम हो। त्यस अर्थमा हामी त्यसलाई जसरी पनि टुङ्ग्याउँछौँ। कसैले विरोध गर्यो भनेर चाहिँ त्यो चाहिँ विरोधले रोकिनेवाला छैन। अनेक विकल्पहरू छन्, विकल्प प्रयोग गरेर भए पनि हामी त्यसलाई राज्यको कानुनमा ढालिहाल्छौँ।
पोखरेलले यस्तो किन बोले? यसको पछाडिको कारण के हो? दल विभाजन सम्बन्धीको कानुनमा खुकुलो व्यवस्था संसदबाटै बहुमतले कानुन निर्माण गर्ने, दल सम्बन्धीको कानुनका केही धाराहरू निष्क्रिय रहेकाले अहिले यो विवाद अदालतमा समेत चलिरहेको छ।
यस्तोमा प्रतिस्थापन विधेयक मार्फत कानुन निर्माण गर्दा सहज स्थिति सिर्जना गरेर दल विभाजन गराएर भए पनि बहुमत पुग्छ भन्ने दबाब नेकपा एमाले दिन खोजेको देखिन्छ। यसको मुख्य निशानामा छ नेकपा एकीकृत समाजवादी। नेकपा यसका नेताहरूले अध्यादेश माग गर्दै पार्टी विभाजनको प्रयास गरे पनि त्यो सफल हुन सकेको थिएन। तर पछिल्लो समय अब एमाले काङ्ग्रेसले यसलाई हतियारको रूपमा प्रयोग गर्दै राष्ट्रिय सभामा बहुमत पुर्याउने कसरत थालेका छन्। काङ्ग्रेसको असन्तुष्टि। काङ्ग्रेस नेताहरूले अध्यादेशमाथि चर्को विरोध गरिरहेका छन्। मधेस केन्द्रित सबै दलहरूले भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने निर्णय गर्ने तयारी तीव्र पारेका छन्। जसपा र लोसपाले त निर्णय नै गरिसकेका छन्। यस्तोमा काङ्ग्रेसभित्रको असन्तुष्टि पनि रोचक बन्ने देखिन्छ। काङ्ग्रेसको इतर पक्षको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइरालाले अध्यादेशबाट देश चलाउन खोज्नु निरङ्कुशताको अभ्यास भनिरहेका छन्।
अध्यादेशबाट देश चलाउने जुन हामी सुरु गर्यौँ त्यो नेपाली कङ्ग्रेसको कल्चरै होइन। किनभने डेमोक्रेसीमा भरसक्के हामीहरूले संसदबाटै नियम कानुन ऐनहरू बनाइकन अगाडि जानुपर्ने हुन्छ। हामीहरूले संसदलाई छलेर जान खोज्यौँ भने चाहिँ नि 2/3 बहुमत छ, छल्नुपर्ने जरुरतै छैन।
विपक्षीमा रहेका मात्रै नभई कुनै बेला देउवाको अत्यन्तै निकटका भनिने एनपी साउद पनि यसको विपक्षमा देखिन्छन्। यस्तो स्थितिले काङ्ग्रेसभित्रको आन्तरिक असन्तुष्टि पनि निर्णायक बन्ने त होइन भन्ने खतरा देखिन्छ। निशानामा माधव। नेकपा एमाले घोषित रूपमै माधव नेपाल बाहेक सबैलाई स्वागत गर्ने भनिरहेको छ। महासचिव शङ्कर पोखरेलले माधव नेपाललाई एमालेमा कुनै स्थान नरहेको भन्दै सार्वजनिक अभिव्यक्ति नै दिएका छन्। तर अध्यादेशको सङ्कटपछि फेरि काङ्ग्रेसले पहल गरेर राष्ट्रिय सभामा साथ खोज्ने प्रयत्न गर्ने भनेको छ। यसमा प्रधानमन्त्री केपी ओलीको पनि भरपूर समर्थन देखिन्छ। तर माधव अध्यादेशमा समर्थन गर्न सहमत होलान्, शङ्का र चासो बढेको छ। तर माधवलाई काङ्ग्रेसले दल विभाजन सम्बन्धीको अध्यादेश रोक्न खेलेको भूमिकादेखि अनेक राजनीतिक विषय राखेर दबाव भने बढाउन थालेको चर्चा चलिरहेको छ। यस्तोमा नेकपा यसमा रहेका सांसदहरूको हलचलले पनि माधवलाई दबाव देखिन्छ। माओवादी फ्याक्टर। माधव नेपाल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग निकट छन्। प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गर्ने सवालमा समेत माधवले लचकता देखाएका छन्। यसरी माधवले प्रचण्डलाई नकार्ने स्थिति विरलै बन्ने गरेको छ भने माओवादी केन्द्रका नेताहरूले नेकपा यससँग पार्टी एकता हुने सम्भावना रहेको बताउने गरेका छन्। यस्तोमा माधवलाई प्रचण्डले सहजै प्रधानमन्त्री केपी ओलीको सामिप्यमा जान दिनेमा भन्ने शङ्का छ। बरु अहिले गर्ने भनिएको संवादले नै सत्ता उलटफेरमा निर्णायक कदम चाल्ने स्थिति बन्न सक्ने अवस्था छ। नेकपा यसले काङ्ग्रेसले गरेको भनिएको निर्णयलाई स्वागतयोग्य भनेको छ, तर यसको राजनीतिक अर्थ के हुने भन्ने विषय भने गम्भीर देखिन्छ। अध्यादेश पारित गराउने नाममा हुने छलफलले तत्काल काङ्ग्रेसलाई सरकारको नेतृत्व सुम्पने गरी वार्ता छलफल समेत हुने स्थिति बन्न सक्ने चर्चा छ भने माओवादी फ्याक्टरले यसमा ठूलो भूमिका खेल्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
कंग्रेस सभापति शेरबहादुर देउवाको निवासमा शीर्ष नेताहरूको जमघट बाक्लिन थालेको छ। सत्ता सञ्चालनमा देखिएको समस्या, आगामी महाधिवेशनमा देखिन सक्ने राजनीतिक ध्रुवीकरण लगायतका विषयमा शुक्रबारको जमघटमा छलफल भएको बताइएको छ। यस बैठकले आगामी राजनीतिक परिदृश्यबारे कस्तो धारणा बनायो त? एक रिपोर्ट।
कंग्रेस महाधिवेशन कहिले सर्वाधिक चर्चामा रहेको विषय हो। आगामी निर्वाचन 2084 अघि नै महाधिवेशन गर्नुपर्ने आवाज कंग्रेसभित्रबाट उठिरहेका छन् भने देउवाले के गर्लान् भन्ने चासो समेत उत्तिकै देखिन्छ। यस्तोमा कंग्रेस नेताहरूले महाधिवेशनबारे विभिन्न तर्क दिने गरेका छन्। महाधिवेशन 2084 को निर्वाचन अघि नै हुनुपर्ने भन्दै नेताहरूले निरन्तर दबाव बढाउन थालेका छन्।
पार्टी अधिवेशन चाँडै गरौँ न, चुनावको अगाडि गर्दै गर्दाखेरि हाम्रो बिचको मनोमालिन्य झगडाले गर्दा हाम्रो चुनावहरू प्रभावित भए। त्यस कारणले गर्दा कि अगाडि गरौँ कि पछाडि गरौँ भनेर भनेको त्यो सफा मनले नै भनेको हो, त्यो कहीँ कतै कुनै षड्यन्त्र राखेर भनेको होइन। तर हाम्रो संविधान विधान कानुनले दिँदैन, त्यसैले हामीले जति सक्यो त्यति छिटो हाम्रो महाधिवेशन हामीले गर्नुपर्नेछ।
अब अधिवेशनको सन्दर्भमा 84 भन्दा पछाडि अधिवेशन गर्यौँ भने पार्टीको वैधानिक सङ्कट हुने स्थिति हुन्छ। पार्टीमाथि वैधानिक सङ्कट पार्ने अधिकार कसैलाई पनि छैन। त्यसैले 84 अगाडि नै हुन सक्छ निर्वाचन, कुनै पनि तहको निर्वाचन हुनुभन्दा एक वर्ष अगाडि अधिवेशन भएको सबभन्दा राम्रो।
महाधिवेशनको समय 2084 को निर्वाचनपछि गर्न सकिने गरी कानुनले नै नदिने समेत उनीहरूले भनिरहेका छन्। यस्तोमा महाधिवेशन केन्द्रित छलफलमा देउवाले सक्रियता बढाएको देखिन्छ। आफूलाई सभापतिमा निर्वाचित गराउन काम गरेका नेताहरू उपसभापति पूर्णबहादुर खड्कासहित नेताहरू प्रकाशमान सिंह, शशाङ्क कोइराला, गोपालमान श्रेष्ठ, कृष्ण सिटौला, बालकृष्ण खाँड, उमाकान्त चौधरी, प्रकाशरण महत, एनपी साउद लगायतका नेताहरूलाई डाकेर छलफल गरेको बताइएको छ। यो छलफलमा देउवाले महाधिवेशनदेखि सत्ता राजनीतिबारे समेत गहन छलफल गरेको बताइन्छ। अध्यादेशले कंग्रेसमा तनाव।
सरकारले गठबन्धनको सहमतिमा ल्याएको अध्यादेशमा भूमि सम्बन्धीको अध्यादेश विवादमा फसेको छ। सत्तारूढ दल लोकतान्त्रिक समाजवादी र जनता समाजवादी पार्टी नेपालले अस्वीकार गर्ने भनिसकेका छन्। यस्तोमा राष्ट्रसभामा देखिएको संकटलाई कसरी टार्ने कंग्रेसमा तनाव देखिन्छ। यस्तोमा कंग्रेसले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग छलफल गरेको भनेको छ। तर माधव नेपालले तत्काल ओली नेतृत्वको सरकारलाई सहयोग गर्ने वातावरण भने देखिन्न। यस्तोमा अध्यादेश के होला भन्ने तनावले कंग्रेसमा विमर्श थप चर्काएको छ। सत्ता उलटफेरको चर्चा। कंग्रेस सभापति शेरबहादुर देउवाले अहिलेको सत्ता सहकार्यमा खास तनाव नभए पनि प्रधानमन्त्री केपी ओली र उनका दलका नेताहरूको अभिव्यक्तिका कारण सत्ता सञ्चालन कठिन बन्दै गएको निष्कर्ष कंग्रेसले निकालेको भनिएको छ। एमाले नेताहरूले माधव नेपाल नेतृत्वको नेकपा यसलाई अत्यन्तै तल झारेर बोल्ने, प्रतिपक्षीसँगको सम्बन्धमा पनि सुधारको सट्टा तितोपना देखाउने गरेका कारण पनि सत्ता समीकरणमा तनाव बढ्ने निष्कर्ष निकालेको दावी गरिन्छ। केही दिन पहिले बालुवाटारमा बसेको सत्तारूढ दलको राजनीतिक संयन्त्रको बैठकले पनि खास निर्णय गर्न सकेको थिएन। सामान्य नोकझोकपछि परराष्ट्र मन्त्री आर्जु राणा देउवा सरकारी सवारी छाडेर देउवाको निजी सवारीमा बाहिरिएको चर्चा छ। यस्तो विषयले पनि सत्ता गठबन्धनभित्रको राजनीतिक माहौलमा तितो देखिन थालेको बताइन्छ। यही कारण नै प्रधानमन्त्री ओलीले माओवादी केन्द्रका अध्यक्ष तथा प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डसँग आफ्नो दूरी नजिकिएको छैन है भन्नलाई पनि तथनाम गरेको बताइन्छ। यस्तोमा अब कंग्रेसले लिने निर्णय एमालेसँगको सत्ता सहकार्यको जस्तो नहोस् भनेर नै देउवाले प्रारम्भिक छलफल चलाउन थालेको बताइन्छ। सत्ता नेतृत्वमै हुँदा महाधिवेशन। कंग्रेस महाधिवेशन 2084 को निर्वाचन अगावै अर्थात् 2083 को प्रारम्भमै गर्नुपर्ने स्थितिमा देउवा छन्। सत्तामा हुँदा महाधिवेशन गराउन नसकी आफू पक्षका धेरै नेताहरू बाहिरिने र पार्टी सत्ताबाट आफ्नो वर्चस्व गुम्ने खतरा देखिरहेका छन्। पार्टी नेतृत्वबाट आफू हटे जुनसुकै बेला पनि संसदीय दलको नेता फेर्ने अभ्यास चल्नेमा समेत उनी सचेत छन्। यस्तोमा देउवाले सत्ता सम्हालेपछि मात्रै महाधिवेशन गराउने मनसाय बनाएको देखिन्छ। राज्य सत्ता हातमा रहेको बेला महाधिवेशन गराउँदा आफ्नो शक्ति प्रदर्शन गर्न सकिने र त्यसले लाभ हुनेमा सचेत देउवा महाधिवेशन समयमै गराउने शर्त बलियो बनेमा सत्ता नेतृत्व सम्हाल्ने बाटोमा छिटो अघि बढ्ने कंग्रेस नेताहरूले बताउने गरेका छन्। अहिलेको सरकार पनि देउवाको चाहनामा निर्भर रहेकाले देउवाको इसारामै सरकार फेरिने गरी बाहिर दलहरूको कसरत चलिरहेको देखिन्छ। यस्तोमा देउवाले के गर्लान्, महाधिवेशन अघि प्रधानमन्त्री पद लिने गरी कस्तो योजना अघि सार्लान्, यस्तै प्रश्नहरू अहिले कंग्रेस वृत्तमा चर्चामा देखिन्छन्। नेतृत्वको सवाल। दशौं महाधिवेशनदेखि देउवालाई सघाउँदै आएका नेताहरूले बुढानीलकण्ठमा अबको सभापति पनि यही गुटभित्रैबाट हुनुपर्ने माग राखेका छन्। पछिल्लो समय देउवा निकट हुँदै महामन्त्री गगन थापाले सक्रियता बढाइरहेका छन् भने देउवालाई सघाउँदै आएकाहरूले नेतृत्व बाहिर जान नदिने गरी अघि बढ्नुपर्ने आवाज राखेको बताइन्छ। बुढानीलकण्ठमा चलेको छलफलमा देउवाले भने सक्रियतापूर्वक काम गर्नुपर्ने र एकताबद्ध हुनुपर्नेमा जोड दिने बाहेक खास प्रतिक्रिया दिएका छैनन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सरकारले ल्याएको निजामती सेवा विधेयकमा कर्मचारीको श्रेणीगत कि तहगत प्रणालीलाई राख्ने भन्ने विषयमा सांसदहरूबीच मत बाझिएको छ। कर्मचारीको श्रेणीगत प्रणालीलाई हटाएर तहगत प्रणालीमा जाने निष्कर्षमा पुगेका सांसदहरू संविधानमा उल्लेख भएको व्यवस्थाका कारण श्रेणी कि तहगत भन्ने बारे अन्यलमा परेका छन्। एक रिपोर्ट।
सरकारले ल्याएको निजामती सेवा विधेयक संसदीय समितिमा छलफलको क्रममा छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन रहेको यो विधेयकमा कर्मचारीको नियुक्ति कसरी गर्ने भन्नेमा अन्यल छ। कर्मचारीको श्रेणीगत प्रणालीलाई कायम गर्ने भनी समितिको बिहिबारको बैठकमा मोटामोटी सहमति जुटेको थियो। तर कर्मचारीहरूले श्रेणीगत प्रणालीमा मात्रै जाँदा संवैधानिक जटिलता उत्पन्न हुने औल्याएपछि सांसदहरूबीच पुनः मत बाँझिएको हो। संवैधानिक जटिलता नै उत्पन्न हुने भएपछि श्रेणीगत र तहगत दुवै प्रणालीलाई कायम राखेर अघि बढ्नुपर्नेमा समिति सदस्यहरूले सुझाएपछि प्रतिपक्षी दलका सांसदहरूले संविधान संशोधन गर्नेदेखि विधेयकको नाम नै परिवर्तन गर्न सुझाव दिएका छन्।
पहिले पनि यो नाम चाहिँ यो निजामती किन कसैलाई मन परेको छैन, यो निजामती किन राख्ने, नराख्नु न त चाहिँ भनेर हामीले सार्वजनिक सेवा भनौँ अरू के के भनौँ भनेर भन्यो। होइन, संविधानमा त्यही लेख्या हुनाले भन्ने विषयवस्तु आएर त्यो जम्मै त्यत्रो लामो समय छलफल गरेको बेकार। हिजो पनि त्यो श्रेणीका बारेमा त्यति छलफल गरियो, तर्क गरियो, अनि आएर भयो भन्यो। आज त्यसका छिटो गर्ने कुरा गरौँ। पहिले त संविधानै पढेर आउनु पर्यो नि त, संविधान अनुसार नै गर्नु पर्यो, त्यो गर्न सकिँदैन।
त श्रेणी र तहको जुन कुरा छ नि, यो चाहिँ संविधानको कुरा, यसलाई त कुनै ठुलो कुरा हो जस्तो लाग्दैन। हामीले भनेको कुरा पनि हुन्छ, संविधान पनि मानिन्छ वा यहाँ गर्न मिल्छ भन्ने जस्तो चाहिँ हजुरले पहिल्यै एउटा टेबलमा चाहिँ यो श्रेणी भनेको यो तह हो भनेर खुलाइसकेपछि पछाडि त लेख्ने ठाउँमा एक कदम अगाडि बढेर तह तह लेखे भइहाल्छ नि। त्यसलाई किन फेरि हरेक ठाउँमा श्रेणी लेख्नुपर्छ भन्ने छैन नि त।
निजामती कर्मचारी राज्य सञ्चालनको एक अभिन्न अङ्ग हो। त्यसैले निजामती कर्मचारीको सुधार महत्त्वपूर्ण भएकोले सोही अनुसार नै विधेयक तयार गर्नुपर्ने बहस स्वाभाविक छ। पछिल्लो समय प्रविधिको युग भएकोले पनि कर्मचारी नियुक्त गर्दा प्रविधिको प्रयोग गर्न जान्ने मान्छे प्रशासनमा आउनुपर्ने सत्तारूढ दल नेकपा एमालेका सांसद रघुजी पन्त बताउँछन्, जसले गर्दा धेरैभन्दा धेरै खुला प्रतिस्पर्धाबाट योग्य कर्मचारी ल्याउनु पर्ने भन्दै उनले नयाँ पुस्तालाई आकर्षण गर्ने गरी अघि बढ्नुपर्नेमा जोड दिएका छन्।
खालि एउटा पक्षको वृत्ति विकासको फ्याक्टलाई मात्र, तथ्यलाई मात्र होइन, हामीले नयाँ फेरि के भन्दाखेरि यति छिटो छिटो प्रविधिको चेन्ज भइरहेको बेला नयाँ त्यो प्रविधि प्रयोग गर्न सक्ने मान्छेहरूले तपाईँले प्रशासनमा ल्याउनु भएन भने त अबको प्रशासन अगाडि जान सक्दैन। त्यसैले यो खुलाबाट आउने कुरा चाहिँ योग्य मान्छेहरू आउने ठाउँ हो, यसलाई घटाउनु हुँदैन।
निजामती सेवामा तल्लो तहबाट माथिल्लो तहको बढुवादेखि बाहिरबाट अनुभव बोकेका मान्छेहरूलाई पनि ल्याउने किसिमले सोच्नुपर्ने कंग्रेस नेता गगन थापाको तर्क छ। त्यसैले तहगत बढुवाका साथै खुला प्रतिस्पर्धा दुवै हुनुपर्ने उनको सुझाव छ। थापाले प्रतिशतका हिसाबले खुला, अन्तर्तह, आन्तरिक प्रतिस्पर्धा र बढुवाका लागि कति कति प्रतिशत छुट्याउने भन्ने समेत प्रस्ताव गरेका छन्, जसमध्ये बढुवाबाट 50% राख्नुपर्ने उनको प्रस्ताव छ।
त्यसैले मेरो प्रस्ताव चाहिँ यो खुला प्रतियोगिता गर्ने जुन यहाँनिर जुन छ यसलाई अलिकति चाहिँ खुला प्रतियोगिताद्वारा 10, अन्तर्तहद्वारा 20, आन्तरिक प्रतियोगिताद्वारा 20 र बढुवाद्वारा 50 भनेपछि खुला प्रतियोगिता भनेर भनेको चाहिँ सेवाभित्र पनि प्रतिस्पर्धा गर्न नपाउने, खुला चाहिँ खुला मात्रै हो, जो बाहिरबाट आउन पाउने हो। त्यसलाई मैले अर्कोमा गएर आधा आधा भनेको छु कि 60% चाहिँ त्यहाँभित्र पनि 40% चाहिँ फ्रेस ग्रेजुएटहरू आउन पाओस्, तर 60% चाहिँ त्यहाँभित्र को भन्दा चाहिँ जस्तो निजामतीभन्दा बाहिरको।
जनता समाजवादी पार्टीका अशोक कुमार राईले भने नायब सुब्बामा प्रवेश नलिएर खरिदारमा मात्रै प्रवेश गर्ने व्यवस्था गर्नुपर्ने प्रस्ताव गरेका छन्।
अब हामी यो ऐनमा चाहिँ खरदारमा इन्ट्री गराउँछौँ हामी, होइन, सुब्बामा हामी लिँदैनौँ डाइरेक्ट इन्ट्री गर्दाखेरि, फ्रेस इन्ट्री गर्दाखेरि। त्यसो भइसकेपछि सुब्बामा उसले चाहिँ होइन सुब्बाबाट अब सोझै अरू अरू तहमा गरेन भने, होइन, छैटौँ तहमा सातौँ तहमा गरेन भने 12 वर्ष 10 वर्ष 15 वर्ष कति सेवा गरिसकेपछि 24 घ भने जस्तो चाहिँ ऊ त स्वत प्रमोसन भएर आउँछ।
अहिले कति छ अरे
100% चाहिँ राखेको त्यही कारणले होला हामीले।
समितिका अन्य सदस्यहरूले निजामती ऐनलाई समयानुकूल बनाउनु पर्नेमा जोड दिएका छन्। विधेयकमा समिति सदस्यहरूबीच दिनैपछि फरक फरक कुरा राख्ने परिपाटीले गर्दा निचोड निस्कन सकेको छैन भने समितिको छलफल पनि लम्बिँदै गएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
स्वर्गद्वारी गुठीमा पुस्तौं पुस्ता बिताएको तर हालसम्म पनि जग्गा धनी नबनेका पीडितहरूको विषयमा संसदीय समितिमा छलफल भएको छ। गुठीमा देखिएका समस्या समाधान समग्रमा गर्न र चाँडो निकास निकाल्न सरकारलाई संसदीय समितिले निर्देशन नै दिएको छ। एक रिपोर्ट। गुठीको समस्या व्यवस्थापनको विषय दिन प्रतिदिन पेचिलो बनिरहेका समय सरकारले भने समाधानको प्रयास जारी राखेको बताइरहेको छ। शुक्रबार समेत भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले गुठीको समस्या समाधान गर्न मन्त्रालय लागि परेको जिकिर गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सांसदहरूले सोधेका प्रश्नहरूको जवाफ दिँदै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव गणेश प्रसाद भट्टले यस्तो बताएका हुन्। देशभरका सबै गुठीहरूको समस्या समाधान हुने गरी मन्त्रालय गृह कार्यमा जुटेको उनले जानकारी गराएका छन्। मोही किसानका समस्या समाधान गर्न आवश्यक कानुनी व्यवस्था गरिने समेत उनको भनाइ छ। मौजुदा कानुनले विशेष प्रकृतिको निजी गुठीलाई सम्बोधन नगरेका कारण गुठीहरूमा समस्या भएको, राजगुठी, सरकारी गुठी र निजी गुठीको समस्या समाधान हुने गरी मौजुदा कानुनमा रहेका समस्याहरू समाधान गर्नका लागि लागि परेको उनले समितिलाई जानकारी गराए।
कानुनी प्रक्रिया संविधान र हाम्रो चाहिँ नि मा भित्र रहेर यो र मोही किसान र स्वर्गद्वारी को व्यवस्थापन दुवैलाई मर्का नपर्ने गरी चाहिँ कानुनी व्यवस्था अगाडि ल्याउनु पर्यो भन्ने जुन चाहिँ हजुरलाई निर्देशन भएको छ। यसमा अब गुठी संस्थानको अब अध्यक्षज्यू आफै कानुनको पृष्ठभूमि हुनुभएको हुनुहुन्छ, उहाँको त आफ्नै जिल्ला पनि भएको हुनाले उहाँले संवेदनशीलताका साथ हामी लागिराखेका छौँ भने।
बैठकमा गुठी संस्थानका अध्यक्ष डाक्टर शिवराज पण्डितले संविधानले मोहीको हक स्थापित गरेको भए पनि मोहीको हक राजगुठीमा मात्र लागू हुने बताए। निजी गुठीमा मोही लागू नहुने उनको भनाइ छ। सर्वोच्च अदालतका आदेशहरूले गुठी आफै निजी नहुने भने पनि मोहीको विषयमा छलफल भइरहेको उनले बताएका छन्। पछिल्ला दिनहरूमा स्वर्गद्वारी गुठीको विषयले समस्या जटिल बनाउँदै लगेको छ। यसबारे संसदीय समितिमा छलफलको क्रममा गुठी संस्थानका अध्यक्ष पण्डितले स्वर्गद्वारी गुठीका समस्याहरूलाई संस्थानले गम्भीर रूपमा लिएको भनी जानकारी समेत गराए। समस्या समाधान गर्नकै लागि भूमि मन्त्रालयसँग आवश्यक समन्वय र सहकार्य भइरहेको पनि उनले बताएका छन्।
संविधानले मोहीको हक स्थापित गरेको छ, त्यो मोहीको हकको विषय पनि अब राजगुठीको हकमा मात्रै मोही लाग्ने हुन्छ, यहाँ निजी गुठीमा मोही लाग्दैन भन्ने नै हो। यहाँ सर्वोच्चको फैसलाहरूलाई हामीले हेऱ्यौँ भने म कानुनको पनि विद्यार्थी, सर्वोच्च अदालतका नजिरहरूलाई पनि म रिभ्यू गरिरहेको छु र त्यो नजिरहरूले के भन्छ भने गुठी चाहिँ आफैमा निजी हुँदैन भन्छ, एकातिर सर्वोच्चको फैसला निजी हुँदैन भन्छ, एकातिर हामीले चाहिँ मोहीको हकको कुरा गरिरहेछौँ। अब हामीले सर्वोच्चको फैसलालाई निर्णयलाई चाहिँ इग्नोर गरेर जाने, टोटली इग्नोर गर्ने अवस्था पनि छैन।
बैठकमा सांसदहरूले स्वर्गद्वारे गुठी पीडित मोही किसानका समस्या समाधान गर्न सरकारवाला निकाय गम्भीर भएर लाग्नुपर्ने धारणा राखेका छन्। सरकार र पीडित पक्षको अवस्थाबारे जानकारी लिए पश्चात संसदीय समितिले स्वर्गद्वारी गुठीका किसानले जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्न आवश्यक पर्ने कानुनी व्यवस्थाको तर्जुमा गर्न सरकारलाई निर्देशन दिएको छ।
उनीहरूले जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्न आवश्यक पर्ने कानुनी व्यवस्थाको तर्जुमा गुठी संस्थान समेतको आवश्यक समन्वयमा गर्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन गर्ने र यसमा परेका समस्याका सम्बन्धी विषय तथा कार्य प्रगतिको विशेष समितिलाई जानकारी गराउन समेत निर्देशन गरिन्छ।
समितिले गुठी पीडितका समस्याको विषय तथा कार्यप्रगतिको विवरण समेत 15 दिनभित्र समितिलाई जानकारी गराउन निर्देशन दिएको छ। दाङ देउखुरीका स्वर्गद्वारी गुठी पीडित मोही किसानले काठमाडौँमा आन्दोलन जारी राखेका छन्। 3005 परिवार स्वर्गद्वारी गुठीको मोही बसेको दाङमा कुल 1050 बिघा जमिन गुठी अन्तर्गत पर्दछ। पीडितहरूसँग भएको मोहियानी पूर्जा 2062 चैत 14 गते सर्वोच्च अदालतको संयुक्त इजलासबाट परामर्श समेत जारी गरी खारेजी गरिएको थियो। त्यसपछि अन्यायमा परेका ती परिवारले भन्दै गत वर्ष 2080 फागुन 7 देखि एक महिना लामो आन्दोलन दाङमा गरेको थियो। सरकारसँग दुई बुँदे सम्झौता भएको एक वर्ष हुने लाग्दा पनि सम्झौता कार्यान्वयन नगरिएको उनीहरूको गुनासो छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। सिभिल अस्पतालका ज्यालादारी कर्मचारीहरू आफ्नो हक अधिकारको लडाईँ भन्दै विरोधमा उत्रिएका छन्। अस्पतालको प्रशासनिक कठोरतासँग थाकिसकेको भए पनि झुक्न तयार छैनौँ भन्दै उनीहरूले आवाज उठाएका हुन्। उचित पारिश्रमिक, सामाजिक सुरक्षा कोष, जोखिम भत्ता र श्रम शोषण अन्त्यका मागसहित आन्दोलनरत कर्मचारीहरू अस्पताल प्रशासनको धम्कीपूर्ण रवैयाले झन आक्रोशित भएका छन्। प्रशासनले आफ्नो मनोमानी कायम राख्दै अस्थायी श्रमिकलाई शोषण गरिरहेको आरोप लगाइएको छ। एक रिपोर्ट।
निजामती कर्मचारी सिभिल अस्पतालका ज्यालादारी कर्मचारीहरू आन्दोलित छन्। आफ्नो हक अधिकारको लडाईँ भन्दै उनीहरू अस्पताल प्रशासन विरुद्ध आवाज उठाइरहेका छन्। अस्पतालको विनियमावली संशोधन, जोखिम भत्ता, सामाजिक सुरक्षा कोषको व्यवस्था र समान पारिश्रमिक सुनिश्चितता उनीहरूका प्रमुख मागहरू हुन्। त्यसमा पनि उनीहरूको मुख्य गुनासो भने श्रम शोषणको छ। स्वास्थ्य सेवा प्रदान गर्ने स्वयं स्वास्थ्यकर्मी नै अन्यायमा परेको महसुस गर्दै आन्दोलित भएका छन्। सुत्केरी बिदा र क्रिया बिदामा गए पनि जागिर नै गुमाउनु पर्ने खतरा रहनु उनीहरूका लागि सबैभन्दा ठूलो पीडा बनेको छ। आफ्ना जायज मागहरू सम्बोधन हुनुको सट्टा विभागीय प्रमुखहरू उल्टै धम्कीपूर्ण भाषा प्रयोग गरिरहेको आन्दोलनरत कर्मचारीहरूको गुनासो छ। कर्मचारीहरू केवल उचित पारिश्रमिक र श्रम अधिकार खोजिरहेका छन्, तर व्यवस्थापन पक्षले उनीहरूका माग सुन्ने भन्दा दबाउने प्रयास गरिरहेको उनीहरूको आरोप छ।
त्यति बेला आउँदाखेरि चाहिँ के भएको थियो भने कुनै पनि अब हुन्छ नि इभ्यालुएसन त हुन्छ हरेक ठाउँमा आउनुको लागि है, त्यसमा चाहिँ कुनै पनि शङ्का छैन। इभ्यालुएसन भएको थियो हाम्रो पनि, किनभने हामीले इन्टरभ्यू दिएको थियो, त्यसमा पनि सर्टेन पर्सनहरूलाई सिलेक्ट गरेको थियो र सर्टेनलाई आउट गरेको थियो र त्यसमा हामी सिलेक्ट भएर आएको थियौँ त्यो बेलामा। र त्यो बेलामा भनेको थियो कि अब पछि गएर केही म्यानेज हुन्छ तपाईँहरूलाई पनि, यतिकै होइन कि यसमै लङ टर्म जान्छ भन्ने कुरा चाहिँ गर्नुभएको थिएन, त केही म्यानेज हुनसक्छ भन्नुभएको थियो।
बिना रेडिएसन हजार्ड आफ्नो ज्यान धरापमा हालेर आफू बिरामी हुने, भोलि ठुलो समस्या इन्फर्टिलिटी क्यान्सर जस्तो रोग भयो भने के गर्ने, कि प्रशासन अस्पताल प्रशासन जवाबदेही हुने कि? यो विगत धेरै वर्षदेखि स्थापना कार्यकालदेखि काम गर्दै आइरहनु भएको छ, यसमा चाहिँ एकदम पीडादायक छ।
अस्पतालहरूमा कर्मचारी भर्नाको विषय पटक पटक विवादमा पर्ने गर्छ। सिभिल अस्पताल पनि यसको अपवाद छैन। नियम र प्रक्रिया विपरीत करार, ज्यालादारी र पार्ट टाइम पदमा कर्मचारी भर्ती गरेर अस्पताललाई भर्ती केन्द्र बनाएको आरोप यसअघि पनि लागेको थियो। त्यही प्रविधि दोहोरिँदा स्थायी दरबन्दी खुला गरेर योग्यता अनुसार कर्मचारी लिने प्रक्रियालाई व्यवस्था गर्दै गएको देखिन्छ। गत पुस महिनामै अस्पतालले 448 जनालाई करार, ज्यालादारी र सेसन पार्ट टाइममा भर्ना गर्यो। यति मात्र होइन, ज्यालादारी कर्मचारीहरू प्रशासनबाट दोहोरो मारमा परेका छन्। स्थायी नियुक्ति दिनुपर्छ भने प्रशासनले नियम देखाएर उम्कने, तर आफ्ना मान्छेलाई छान्ने बेला आन्तरिक परीक्षा नै नगर्ने गुनासो उनीहरूको छ। यसरी अपारदर्शी प्रक्रिया अपनाउँदा योग्य र स्थायी जागिर चाहने कर्मचारीहरू अन्यायमा परिरहेको उनीहरू बताउँछन्।
72 सालमा म आएपछि 72 सालमा इक्जाम भयो, 74 सालमा इक्जाम भयो। उहाँहरूले इन्टरनल प्रक्रिया अपनाउनु भएन क्या। जहिले पनि अब हामीले पिसिएल हामी त अझ 2 वर्ष पिसिएल गरेर आएको मान्छेलाई हामीलाई बीएससी एमएनसँग लडाउँदाखेरि हामी कसरी प्रतिकार गरेर आउने त? त्यो क्वेसन सोद्धाखेरि नियममा छैन, यति भनिरहनु भएको छ उहाँहरूले, खालि नियममा छैन।
अस्पताल स्थापनाका क्रममा विशेष शर्तसहित करार, ज्यालादारी र पार्ट टाइम कर्मचारी भर्ना गरिएको भन्दै उनीहरू सेवा सुविधाबाट वञ्चित हुन नहुने माग गरिरहेका छन्। विगतदेखि नै अस्पतालमा योगदान दिँदै आएका यी कर्मचारीहरू अहिले शान्तिपूर्ण धरनामा बसेका छन्, तर माग सम्बोधन नभए कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्।
मनपरी तरिकाले तपाईँ नियुक्ति गर्ने, पहिले अस्पताल चलाउनलाई, हरेक कुरा चलाउनलाई, सबै कुरा अगाडि अस्पताल जस्तो संवेदनशील क्षेत्रलाई तपाईँहरू हिजो बिहान क्वालिफाइड हुनुहुन्छ आउनुहोस् भनेर काम गर्न लाउने, अहिले तपाईँ सेवाबाट वञ्चित हुनुहुन्छ, अहिले तपाईँहरू सेवा पाउनुहुन्न, यति न्यूनतम पारिश्रमिक मात्रै पाएर तपाईँले काम गर्नुपर्छ, तपाईँले चाहिँ ड्युटी घन्टा 8 घन्टा गर्नुपर्छ, स्थायीको कर्मचारीले 4 घन्टा गर्दा पनि हुन्छ, घुम्दा पनि हुन्छ भन्ने जस्ता अभिव्यक्तिहरू पटक पटक आइरहेको हुनाले हाम्रो माग भनेको मेन भनेको यहाँ कार्यरत कर्मचारीहरू, दैनिक ज्यालादारीका सेसनका कर्मचारीहरू सबभन्दा पीडित कर्मचारी हुन्।
अब हामी चरणबद्ध रूपमा जाँदा अब हामी 10-11 दिनसम्म मिडिया वाइज सबै मिडियाहरूलाई हामीले गुहार्छौँ। हाम्रो माग जायज छन्, हाम्रो जायज माग पुरा गर्न सानो माग छन्। त्यहाँबाट भएन भने हामीले यो आन्दोलनको यस कर्मचारीहरूले प्रशासनमा ताला लाउनु पर्ने हो कि यसरी धम्कीपूर्ण माथिबाट भाषा गर्दै जाँदा अब धम्कीपूर्ण भाषा दिनेहरूलाई अब ताला लगाउनु पर्ने स्थिति नै आउन सक्छ। त्यो चाहिँ अब हामीले यो भित्रको सङ्घर्ष समितिले बसेर निर्णय गर्दै अगाडि बढ्दै जाने कुरा भइरहेछ।
वर्षौंदेखि निरन्तर सेवा दिँदै आए पनि स्थायी कर्मचारी सरह सुविधा नपाउँदा उनीहरू असन्तुष्ट छन्। प्रशासनले नियमको नाममा उनीहरूलाई पन्छ्याउने प्रयास गरे पनि स्थायी दरबन्दी खुला नगरी नयाँ कर्मचारी भर्ना गरिनु अन्यायपूर्ण भएको उनीहरूको तर्क छ। एकातिर अस्पतालले कानुनी प्रावधानको उल्लङ्घन गर्दै मनपरी भर्ना गरिरहेको छ, अर्कोतिर वर्षौंदेखि काम गरिरहेका कर्मचारीहरू अधिकारबाट वञ्चित भइरहेको भन्दै विरोधमा छन्। प्रशासन भने अहिलेसम्म मौन बसेको छ। परिस्थिति अहिलेकै गन्जागोल अवस्थामा रहे सिभिल अस्पतालको कर्मचारी व्यवस्थापन थप जटिल मोडमा पुग्ने सम्भावना देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
बुद्ध जन्मस्थल लुम्बिनीमा कुलपुत्र प्रव्रज्या अर्थात् अल्पकालीन भिक्षु कार्यक्रम र चौथो लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक पाठ हुने भएको छ। लुम्बिनीमा फागुन दोस्रो हप्तादेखि यी दुई कार्यक्रम हुँदैछन्। यसपटक कुलपुत्र प्रव्रज्यामा 500 जना अल्पकालीन भिक्षुहरूलाई समावेश गराइँदैछ। एक रिपोर्ट।
कुलपुत्र प्रव्रज्या अर्थात् अल्पकालीन भिक्षु कार्यक्रम लुम्बिनीमा प्रत्येक वर्ष हुने गर्छ। अखिल नेपाल भिक्षु महासंघ, थाई भिक्षु महासंघ र लुम्बिनी विकास कोषको संयुक्त आयोजना यसपटक फागुन 14 गतेदेखि चैत 3 गतेसम्म 500 जनाको बृहत श्रमाश्रयण कुलपुत्र प्रव्रज्या कार्यक्रम हुनेछ। यसैगरी अखिल नेपाल भिक्षु महासंघको आयोजनामा फागुन 20 देखि 25 गतेसम्म चौथो लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक पाठ समारोह हुने भएको हो। त्रिपिटक वाचन समारोहमा महास्थिर वीर, भिक्षु भिक्षुणी, उपासक उपासिका सहित अल्पकालीन भिक्षुहरू सहभागिता रहनेछ। फागुन 21 गते औपचारिक उद्घाटन गरी सुरु हुने चौथो अन्तर्राष्ट्रिय त्रिपिटक पाठमा सूत्र पिटक, विनय पिटक, अधिधर्म पिटकको देशना गरिने आयोजकले जनाएका छन्। गत वर्षको जस्तै फागुन महिनामा दुई ठूला कार्यक्रम हुन लागेको लुम्बिनी विकास कोषका सदस्य सचिव सानुराज शाक्यले जानकारी दिए।
गत सालमा जस्तै हामीले लुम्बिनीमा यो फागुन महिनामा ठुलो दुईटा कार्यक्रम गर्दैछौँ। त्यो भनेको एउटा त्रिपिटक च्यान्टिङको कार्यक्रम छ, यो फागुन 20 गतेदेखि सुरु हुन्छ 22 गतेसम्म। त्यसरी नै अर्को यो 500 जनाको अल्पकालीन प्रवज्य कार्यक्रम पनि छ। अखिल नेपाल भिक्षु महासङ्घको सहकार्यमा उहाँहरूकै मुख्य आयोजनामा लुम्बिनी विकास कोष आयोजकको रूपमा यो कार्यक्रम हुन गइरहेको छ।
फागुन 14 गतेदेखि अल्पकालीन भिक्षु बन्न चाहनेहरूले नाम दर्ता गराउन सक्ने अखिल नेपाल भिक्षु महासंघले जनाएको छ। भगवान बुद्धको शिक्षा अनुसरण गर्ने पवित्र प्रव्रज्यामा सहभागी भएर लाभ लिन समेत विशेष गरी स्थानीयहरूले आग्रह गरिएको छ।
यो कार्यक्रम चाहिँ हाम्रो अहिले हाम्रो धम्मकायाको बिहारबाट, जुन कि उहाँहरूले यहाँ नेपालमा आएर प्रत्येक पछि मतलब पोहोर साल मतलब हरेक साल पनि गराउने भनेर अहिलेको हाम्रो यो कार्यक्रमलाई चाहिँ एकदमै विशेष गरी ध्यान दिनुभएको छ। र यसै साल पनि हामीले चाहिँ अहिलेको चाहिँ कुलपुत्र बनाउने भनेर 500 जना हामीले बनाउने भनेर यो लुम्बिनीमा हामीले भनेका छौँ। र यदि कोही हुनुहुन्छ, तपाईँहरू इच्छुक हुनुहुन्छ, बन्न चाहनुहुन्छ र जुन हाम्रो भगवान बुद्धको जुन ज्ञान र उपदेश उहाँको के कस्तो छ बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू अब जो इच्छा हुनुहुन्छ उहाँहरू आउन सक्नुहुन्छ।
फागुन 20 गते मंगलबार लुम्बिनीमा प्रव्रज्या गराइनेछ। त्यसपछि फागुन 22 गते लुम्बिनी हलमा भिक्षाटन, फागुन 24 गते दीप प्रज्वलन, चैत 2 गते देवदाह, बुटवल, रामग्रामसम्म धम यात्रा गराई चैत 3 गते समापन गर्ने गरी कार्यतालिका बनाइएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट प्रकाश नेउपानेको रिपोर्ट।
प्रविधिको विकाससँगै ब्याङ्किङ कारोबारमा डिजिटल प्रणालीको विकास भयो। नेपालमा कोभिड-19 का महामारीपछि डिजिटल ब्याङ्किङ कारोबारको प्रयोग व्यापक बन्यो। संक्रमण रोकथामका लागि नोटको प्रयोग घटाउन ब्याङ्कहरूले डिजिटल कारोबारमा मोबाइल ब्याङ्किङ र क्यूआर कोड प्रयोगमा ल्याए, जसको प्रयोग अहिले निकै बढेको छ। डिजिटल कारोबारले वित्तीय पहुँच मात्रै बढाएको छैन, समाजलाई नै आधुनिक बनाइरहेको छ भने धेरैलाई ब्याङ्किङ कार्य निकै सहज पनि बनेको छ। एक report।
Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास दिन्छौँ। Sponsored by ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। नेपाल फाइनेन्स लिमिटेड।
5 वर्ष अघि कोभिड-19 महामारीबाट जोगिन विश्वभर वर्क फ्रम होमको अवधारणा विकास भयो। त्यसका लागि डिजिटल प्रविधिको प्रयोग गरियो। नेपालमा शिक्षा, स्वास्थ्य, सञ्चार माध्यम, कर्पोरेट क्षेत्र, बैंक तथा वित्तीय संस्था, सेयर बजार सबैमा डिजिटल प्रविधि प्रयोग गरी घरबाटै काम र कारोबार गर्न सकिने व्यवस्था गरियो। इन्टरनेट बैंकिङसँगै mobile banking, mobile wallet, QR कोडको विकास भयो, जसले हामी सबैलाई डिजिटल कारोबारमा जान प्रोत्साहन गर्यो। यसले पैसाको सुरक्षा त गर्यो नै, समयको बचत र विभिन्न बिल भुक्तानीका लागि सम्बन्धित कार्यालय धाउनुपर्ने स्थितिको अन्त्य गरेको छ। त्यसैले अहिले डिजिटल बैंकिङ अत्यावश्यक सेवा बनेको छ।
मोबाइल ब्याङ्किङ भयो, त्यसपछि यो जस्तो फन्ड ट्रान्सफर भनेर भन्छौँ हामीले, जसले चाहिँ पैसा ट्रान्सफर गर्न मिल्ने, युटिलिटी पेमेन्टका कुराहरू गर्छौँ, जस्तो बिजुली बत्ती पानीका कुराहरू पनि यिनीहरू तिर्न मिल्ने गरी, त्यसरी मर्चेन्टको पेमेन्ट पसलवालाहरू गरेको ठाउँमा पनि कुनै पनि आम ग्राहकले सजिलोसँग क्यासलेसको हिसाबमा जाने बेला पनि पेमेन्ट गर्न सक्ने, अनि गभर्मेन्टको पेमेन्टको कुराहरूमा त्यसरी स्यालेरी र बिजनेसको ट्रान्जेक्सनहरू गर्ने बेला पनि यसलाई सहजीकरण असाध्यै सजिलो, ब्याङ्कसम्म पुग्नु नपर्ने गरी आम उपभोक्तालाई यसले सहजीकरण चाहिँ गरेको छ।
राष्ट्र बैंकको तथ्याङ्क अनुसार 2081 पुस मसान्तसम्म नेपालमा मोबाइल बैंकिङ प्रयोगकर्ताको संख्या 2,63,36,117 पुगेको छ। यस्तै डेबिट कार्ड प्रयोगकर्ता 1,33,63,174, इन्टरनेट बैंकिङ प्रयोगकर्ता 21,18,384, क्रेडिट कार्ड प्रयोगकर्ता 3,06,605, प्रिपेड कार्ड प्रयोगकर्ता 2,19,164 र एटिएम काउन्टर 5,229 पुगेको छ। नेपालमा डिजिटल बैंकिङको पहुँच: मोबाइल बैंकिङ 2,63,36,117, डेबिट कार्ड 1,33,63,174, internet banking 21,18,384, credit card 3,06,605, prepaid card 2,19,164, ATM counter 5,229। Digital बैंकिङको विकास भएसँगै अहिले वित्तीय सेवाका लागि बैंक धाउनुपर्ने बाध्यता हटेको छ। घरमै बसेर बैंक खाता खोल्न सकिने, बिल भुक्तानी गर्न सकिने, विवरण हेर्न सकिने, कर्जाको माग गर्न सकिने सम्मका सेवा बैंक तथा वित्तीय संस्थाले दिइरहेका छन्। यही कारण डिजिटल कारोबारमा मानिसहरूको आकर्षण बढेको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
चिनिया नयाँ वर्षको अवसरमा नेपालीको युवा टोली र चीनको युनान प्रान्तबीच शनिबार मैत्रीपूर्ण फुटबल खेल हुने भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने मैत्रीपूर्ण खेलमा डिफेन्डर सीमान्त थापा मगरले नेपाली टोलीको नेतृत्व गर्दैछन्। खेलअघि शुक्रबार आयोजना गरिएको पत्रकार सम्मेलनमा सीमान्तलाई कप्तान समेत घोषणा गरिएको छ। नेपाली टोलीको प्रशिक्षकमा राजेश शाही रहेका छन्। मैत्रीपूर्ण खेल दशरथ रङ्गशालामा शनिबार दिउँसो 2:30 बजे सुरु हुनेछ। यो मैत्रीपूर्ण खेलका लागि प्रशिक्षक राजेश शाहीले गत मंगलबार 23 सदस्यीय युवा टोली घोषणा गरेका हुन्। मैत्रीपूर्ण खेलमा यसपल्ट पनि नेपाली टोलीले उत्कृष्ट प्रदर्शन गर्ने अपेक्षा गरिएको छ। पछिल्लो भेटमा भने नेपालले पाहुना टोलीमाथि 5-1 को जित निकालेको थियो। यद्यपि यसपल्ट दर्शकले प्रतिस्पर्धात्मक खेल हेर्न पाउने युनान युथ टोलीले विश्वास व्यक्त गरेको छ। यसअघि पत्रकार सम्मेलनमा पनि चिनिया दूतावासले यसपल्ट राम्रो टोली नेपाल आएको उल्लेख गरिसकेको छ। आयोजक अखिल नेपाल फुटबल संघ एन्फाले पनि उमेर समूहका 45 खेलाडीको बन्द प्रशिक्षणबाट युवा टोली घोषणा गरेको हो, जसको नेतृत्व पछिल्लो समय उत्कृष्ट प्रदर्शन गर्दै आएका सीमान्तले गर्ने भएका छन्। यसअघि सन् 2022मा श्रीलङ्कामा भएको साफ अन्डर 17 च्याम्पियनसिपमा नियमित कप्तान प्रशान्त लक्ष्यम अनुपस्थित हुँदा सीमान्तले नै कप्तानी जिम्मेवारी निर्वाह गरेका थिए। नेपाल सुपर लिग NSL तेस्रो संस्करणमा 7 टोलीले मात्र सहभागिता जनाउने भएका छन्। दोस्रो संस्करण खेलको स्पोर्टिङ इलाम दमेची र वीरगञ्ज युनाइटेडले यसपटक नखेल्ने भएका छन्। पहिलो संस्करणमा 7 र दोस्रो संस्करणमा 9 टोलीले NSL खेलेका थिए। पहिलो संस्करणमा विराटनगर सिटी एफसीले दोस्रो संस्करण खेलेर दोस्रो संस्करण थपिएका 3 मध्ये झापा एफसीले मात्र यो पटकको NSL खेल्ने भएको छ। पहिलो संस्करणको विजेता काठमाडौँ रेजर्स, दोस्रो संस्करणको विजेता ललितपुर सिटी एफसी सहित दुई पटककै उपविजेता धनगढी सहित एफसी चितवन, पोखरा थन्डर्स र बुटवल लुम्बिनी एफसीले लगातार तेस्रो संस्करण खेल्नेछन्। तेस्रो संस्करणका लागि यही फागुन 10 गते अक्सन हुने आयोजक नेपाल स्पोर्ट्स एन्ड म्यानेजमेन्ट NSEM ले जनाएको छ। एउटा टोलीले कम्तीमा 22 र बढीमा 23 खेलाडी राख्न पाउनेछ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। अध्यादेशका कारण प्रधानमन्त्री ओलीमाथि संकट, माधव नेपाललाई साथ दिने कंग्रेसको गृह कार्यमा सत्ताको रङ, अध्यादेश पारित भएरै छाड्ने एमालेको दावी।
त्यसलाई जसरी पनि टुङ्ग्याउँछ। कसैले विरोध गर्यो भन्दा चाहिँ त्यो चाहिँ विरोधले।
कंग्रेस सभापति देउबा निवासमा शीर्ष नेताहरूको जमघट, सभापतिको उत्तराधिकारी खोज्ने नाममा सत्ता राजनीतिको चर्चा, महाधिवेशन गर्न देउवाको चालबाजी अर्कै।
पार्टी अधिवेशन चाँडै गरौँ न, चुनावको अगाडि गर्दै गर्दाखेरि हाम्रो बिचको मनोमालिन्य झगडाले गर्दा हाम्रो चुनावहरू प्रभावित भए।
स्वर्गद्वारी गुठीको जग्गा विवाद समाधानका लागि संसदीय समितिको चासो, कानुन निर्माण गर्न निर्देशन, मौजुदा कानुनकै कारण समस्या देखिएको दावी।
अब हामीले सर्वोच्चको फैसलालाई निर्णयलाई चाहिँ इग्नोर गरेर जाने, टोटली इग्नोर गर्ने अवस्था पनि छैन।
श्रम शोषण भएको भन्दै सिभिल अस्पतालको कर्मचारी आन्दोलित, सुत्केरी र क्रिया विधामै जागिर गुम्ने गरेको गुनासो, कडा आन्दोलनमा उत्रिने चेतावनी।
पिसिएल गरेर आएको मान्छेलाई हामीलाई बिएससी एमएनसँग लडाउँदाखेरि हामी कसरी प्रतिकार गरेर आउने त?
र नेपाली युवा टोली र चीनको युनान प्रान्तबीच शनिबार मैत्रीपूर्ण फुटबल खेल हुने, बन्द प्रशिक्षणबाट युवा टोली घोषणा गरेको एन्फाको दावी, खेल दशरथ रङ्गशालामा चल्ने। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, दरबार मार्गको फुटपाथमा काठमाडौँ महानगरले ग्रेनाइट बिछ्याउँदा पैदल यात्री चिप्लेर लड्छन् भन्दै टिका टिप्पणी हुन थालेको छ। के नेपालीहरू ग्रेनाइट, टाइल, मार्बल जस्ता चिप्लो सतहमा हिँड्न नजान्ने नै हुन् त?
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।